दिन करिब 1 बजे हामी हाम्रो घर झापा भद्रपुरबाट हिँड्छौँ मुस्ताङतर्फ। बाटोको सुन्दर दृश्य अवलोकन गर्दै हाम्रो यात्रा अघि बढिरहन्छ र आजको रात हामी मुगलिङमा गएर बास बस्नेछौँ। अहिले बेलुकाको 4 बजिसकेको हुनाले हामी भोक लागेको कारणले उदयपुरको एउटा ठाउँमा खाजा खान रोकिन्छौँ। गाइज, हामी चाहिँ अहिले हेटौडामा छौँ है, सानो ब्रेक अहिले। र अहिले रातिको 12:30 बजेको हुनाले हाम्रो आजको यात्रा मुगलिङमै रोकिन्छ र हामी हाम्रो खाना खान थाल्छौँ। Good morning from Mugling. आज हाम्रो दोस्रो दिन र आज हामी मनोकामनातर्फ जानेछौँ। गाइज, हामी चाहिँ अहिले मनोकामना छौँ है। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, यहाँ दिलिसा बहिनी हो।
दिदी हो म।
ल गाइस, केबल कार आउन आँट्यो, अब चढ्न आँटेको है। र हामी केबल कार चढेर सुन्दर दृश्य, पहाड, डाँडाकाँडा र मुनिको त्रिशुली नदी हेर्दै हेर्दै गोर्खा जिल्लातर्फ रहेको मनोकामना मन्दिर जाँदैछौँ। र 15 मिनटको आरामदायी केबल कार यात्रापछि हामी पुग्छौँ हाम्रो गन्तव्य मनोकामना मन्दिर। गाइस, हाम्रो चाहिँ दर्शन भइसक्यो मनोकामनाको। यहाँ हाम्रो मामा हुनुहुन्छ। हाम्रो सुन्तला किन्ने काम हुँदैछ। र फेरि हामी केबल कार चढेर हाम्रो गाडी पार्किङतर्फ लाग्छौँ र करिब हामी 12 बजीतिर हामी लाग्छौँ पोखरातर्फ। बाटो निकै नै राम्रो भएकोले हाम्रो यात्रा सहज भएको हामीले महसुस गऱ्यौँ र हामी लाग्यौँ पोखरातर्फ। ए गाइस, हामी चाहिँ अहिले फाइनल्ली पोखरा पुगिसकेका छौँ। हामी चाहिँ अहिले फेवातालमा छौँ है। यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले नौकाहरू र सुन्दर दृश्य। सो यो फेवातालमा हामी अब केही क्षणमा बोटिङ गर्नेवाला छौँ।
आफूहरू जाने, हामी जान नपाउने, के गर्ने?
ल गाइस, फेवातालमा बोटिङ गर्दै। यस बेलुकीको समयमा हामी अहिले लेक साइडतर्फ घुमिरहेका छौँ। गाइस, यो चाहिँ गुफा हो है। ल गाइस, हामी चाहिँ डेभिस फल आइपुग्यौँ है।
पहिला त्यो डेभिड नाम गरेको मान्छे त्यहाँबाट खसेर यहाँ लडेर मरेको अरे क्या। अनि
अहिले बेलुकाको घाम अस्ताउने बेला भइसकेको हुनाले हामी तिनै स्थान घुमेर हाम्रो होटेलतर्फ म्याप हेर्दै लाग्यौँ। गुड मर्निङ गाइज, सबेरै उठेर चिया नास्ता खाएर हामी पोखरादेखि जोमसोमतर्फ लाग्यौँ। आज हाम्रो यात्रा भनेको पोखरादेखि जोमसोमसम्मको हुनेछ।
Got the music in your favorite song and love. Got the music in your favorite song and love.
बाटोमा परेको लेते भन्ने ठाउँमा रोकेर हामीले हाम्रो खाजा खानका लागि गाडी दिउँसो 2 बजीतिर रोक्यौँ। गाइस, हामी चाहिँ अहिले मुस्ताङमा छौँ है। यहाँ चाहिँ हिमालहरू दामी छ। हामी चाहिँ यहाँ खाना खान रोकेको छौँ। र हामी पर्वत जिल्लाको बाटो हुँदै हुँदै लाग्यौँ उकालोतर्फ र हिमाललाई चिर्दै हामी मुस्ताङ जिल्ला पुग्यौँ। तर बाटोमा बिचमा केही ठाउँ खराबी भएकाले हल्का त्रुटि हुनै पर्यो, तर केही छैन, ट्राभलमा अलिअलि त्यस्तो त भइहाल्छ।
गाइस, यहाँबाट चाहिँ हाम्रो गाडी मुस्किलले निस्किँदैछ। मुनिपट्टि चाहिँ कालीगण्डकी नदी बहिरहेछ, तर पनि निस्क्यो। सो हामी चाहिँ लाग्यौँ अब। हामी सुन्दर सुन्दर पहाडहरू देख्न थाल्यौँ, हिमालहरू, र यहाँ हिउँको चिसो हावा सरर कानबाट जाँदा बेग्लै अनुभूति हुने। गाइज, हामी चाहिँ अहिले बाटोमा रोकिएको छौँ है, वे टु मुक्तिनाथ। के गाइज, हामी चाहिँ अहिले मुस्ताङको रुममा छौँ है। रुम आइपुगेर ठक्क बसेको छौँ। अनि झ्याल खोल्दा यस्तो बाहिरबाट यस्तो भ्यू देखिन्छ। हाम्रो झ्यालको बाहिरै एयरपोर्ट छ। यस्तो छ गाइज भ्यू। ल गाइज, बेलुकाको खाना हाम्रो हुँदैछ है। आजको बेलुकाको जोमसोमको खाना। ल दिदीहरू बस्नु भएको छ। ल ल सुरु गरौँ गाइज। ल गुड मर्निङ गाइज, यो चाहिँ हाम्रो रुमबाटको भ्यू है। बिहानै उठ्दा यस्तो रहेछ बाहिर। यो चाहिँ रुमबाट भ्यू जोमसोमको। हाम्रो नजिक हिमाल छ। सो अब हामी चाहिँ मुक्तिनाथ जाने है। आज हाम्रो चौथो दिन सोमबार र हामी नुहाइधुवाइ गरेर मुक्तिनाथ मन्दिर जाने भनेर हामी सबैजना निस्क्यौँ र 7 बजी हामी गाडीमा लाग्यौँ। निकै नै राम्रो बाटो हेर्दै हेर्दै र हिल डाँडा काँडा यस्तो राम्रो राम्रो खाले दृश्य हेर्दै हामी लाग्यौँ मुक्तिनाथ मन्दिरतर्फ। करिब 1 घन्टाको बाटोपछि हामी एकछिनमा पुग्छौँ मुक्तिनाथ। ल guys, way to Muktinath trekking begin भयो हाम्रो है, सुरु भयो। करिब 35 मिनट जतिको उकालो र सिँढी चढ्दै चढ्दै हामी पुग्छौँ मुक्तिनाथ मन्दिर। यो मुक्तिनाथ मन्दिर समुद्री सतहबाट 3800 मिटर हाइटमाथि रहेको हुनाले यहाँ अक्सिजनको कमी पनि हुने गर्दछ।
ल गाइस, यो चाहिँ welcome gate.
तर आज कारणवश हाम्रो मौसमले साथ दिएको कारणले, घाम लागेको कारणले हामीलाई सहज भएको थियो। गाइस, सिन दामी छ है। ल एकछिन है। ल गाइस, हेर्नुहोस् है हाम्रो यहाँको सिन, हिमाल, यहाँ हाम्रो मन्दिर। गाइस, हामी चाहिँ यहाँ बुद्धको टेम्पलमा, टेम्पल भन्दा पनि एउटा स्तूप जस्तोमा आइपुग्यौँ। वरिपरि दामी पहाड छ। हाई गाइस, हामी चाहिँ हिँडेको हिँडेको छौँ है। चिसो छ, माइनसमा छ टेम्परेचर, हिमालहरू टल्किराखेको छ। ओके गाइस, हामी चाहिँ उकालो चढ्दैछौँ, मुनिबाट आउँदैछ है। अझै माथि जानु छ धेरै।
कठिन छ यहाँको उकालो।
हिजो हात काटेछ, आज फेरि दाँत झार्नु।
ल अन गर्नु, अन गर्नु। ल गाइस, हामी चाहिँ बल्ल बल्ल निस्क्यौँ है।
हाँसेरै नसकेको यार।
खुट्टो यसो चढाउने ठाउँ हुँदा त निक्लिने हो।
त्यही त नि।
खुट्टा यस्तो राख्ने ठाउँै रहेछ।
गाइस, म चाहिँ माउन्ट पिस स्टुपाको टपमा छु। यो चाहिँ पोखरा है, पुरै भ्याली देखेको। सो यो चाहिँ हेर्नुहोस्, वर्ल्डकै सबसे बुद्धिस्टको राम्रो पिस स्टुपा हो। बुद्ध हुनुहुन्छ। So check out the view. Guys, यो चितवन राष्ट्रिय निकुञ्ज सौराहा। ल गाइस, हामीले चाहिँ क्रोकोडाइल देख्यौँ है, गोही देख्यौँ।
न त त्यो उफ्रिन्छ न त उतै क्रोकोडाइल। यहाँ हेर्नु न, यहाँ भान्साको उसमा हेर्नु न, जुम गरेको छ। अफ्रिकन।
गाइस, हामी चाहिँ चितवनको स्ट्रिटमा हिँडिरहेको छौँ है राति। यहाँ चाहिँ सामानहरू दामी दामी छ। गाइस, हामीहरू चाहिँ अहिले बाटोमा हिँडिरहेछौँ अनि हामी चाहिँ फेस्टिभल हेर्न जान आँटेको। के बोल्दिनँ गाइस, हामी चाहिँ अहिले हात्ती चोकमा छौँ। गाइस, हामी चाहिँ अहिले फुड फेस्टिभलमा आएको छौँ चितवनको। हाम्रो मान्छे हुनुहुन्छ यहाँ।
लाइभ हान्दैछौ?
होइन।
खै त सँगै गाउँ न त। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदियो कि पारी पछ्यौरी